जय होस्, जय होस्, जय होस्। सन् 1948, स्थान अमेरिका। अनि एकजना साइकोलोजिस्ट, मनोवेत्ता, उनले आफ्ना सबै विद्यार्थी 40-50 जना विद्यार्थीलाई एउटा डेमो दिनु थियो, एक्सपेरिमेन्ट गर्नु थियो। अनि सबैलाई के भने भने, उनको नाम फेरर, साइकोलोजिस्टको नाम डाक्टर फेरर, तपाईहरुलाई एक एकवटा कागज दिइनेछ र यो कागजमा आफ्नो नाम लेख्ने, आफ्नो जन्म मिति लेख्ने, जन्मेको समय लेख्ने र जन्मेको स्थान लेख्ने। यति नाम, जन्ममिति, जन्मेको स्थान र समय दिनुभयो भने तपाईहरु सबैको भविष्यवाणी गरिदिन्छु, म लेखेरै दिन्छु सबैलाई। तपाईहरुको स्वभाव कस्तो हुन्छ, तपाईहरुको स्वभाव कस्तो हुन्छ म ट्याक्कै बताइदिन्छु। बताउने होइन, लेखेर दिन्छु, सबैलाई इन्डिभिजुअली दिन्छु भने सबै दङ्ग पर्यो। हो ल, हाम्रो साइकोलोजिस्ट गुरुले हाम्रो चरित्रबारे, स्वभावबारे लेखेर दिनुभएको छ। अनि सबैले खुसी खुसी साथ कागज लिए, त्यसमा लेखेर दिए। के के लेखेर दिए रे? ओके, हाम्रो चिनो पनि यसैको आधारमा बन्ने होइन, हो होइन? ओके, लगभग इङ्ग्लिसमा पनि यसलाई चाहिँ बर्थ चार्ट भनेर भनिन्छ नि, त्यही हिसाबले सबैलाई आह्वान गरे, सबैले आफ्नो विवरण लेखेर दिए। 2-4 घन्टासम्म त्यो 50 जना विद्यार्थीहरूको जन्ममितिदेखि लिएर सबैलाई अध्ययन गरे होलान् गुरुले या साइकोलोजिस्टले, र साँझ पख सबैलाई बोलाए अनि सबैलाई एक एकवटा पत्र दिए, सबैलाई अलग अलग राखेर, कसैले कसैको नहेर्ने, त्यो पहिलो फेजमा कसैले कसैको नहेर्ने, ल पढ्नु भने। अनि पढे, दङ्ग परे, सबै जसो दङ्ग परे। ओ हो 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 हो, यस्तो पावर जन्ममितिमा, यस्तो पावर, किनकि साइकोलोजिस्टले, मिस्टर फेररले या डाक्टर फेररले जे लेखेर दिए त्यो आफूसँग लगभग मिल्ने सबैको स्वभाव। अनि सबैलाई के भने, ल 5 नम्बरमा यदि यसलाई 5 स्टार मान्ने हो भने, तपाईको फुल मार्क 5 स्टार मान्ने हो भने, यो तपाईको रिडिङ तपाईबारे तपाईको जन्ममितिसित हेरेर मैले जुन तपाईहरूको स्वभाव बताइदिएँ, लेखिदिएँ, त्यो कति पर्सेन्ट मिलेको हो, त्यसको आधारमा मलाई चाहिँ 5 स्टारमा कति दिनुहुन्छ भन्दा सबैको सालाखाला मिलाउँदा 4.5 भनेको मतलब झन्डै झन्डै 95% मिलेको भन्यो होइन त। सबैलाई सबै दङ्ग छन्, केही केही चाहिँ मिलेन, तर अधिकांश मिलेको छ। सबै खुसी, ओहो, सबैले उनले उसलाई हेर्छ, उनले उसलाई हेर्छ, यो जन्ममिति, यो स्थान, यो ठाउँको त पावर रहेछ हो, त्यसले त स्वभाव निर्धारित गर्ने रहेछ। हामी सबैलाई त्यही लाग्ने होइन, किनकि हामीहरू कहाँ पनि जन्मपत्री त्यसैको आधारमा बन्छ। अनि त्यही साइकोलोजिस्टले अर्को चरणमा के गरे भने, ल अब तपाईको आफ्नो बेहोरा जुन मैले पत्र लेखिदिएको छु तपाईँलाई, रिटर्नमा दिएको छु, साथीलाई पढाउनुहोस् भने, एकले अर्कोको पढ्नुहोस् भने, एकले अर्काको पढ्दा यति हाँसे उनीहरू, यति हाँसे, किनकि त्यहाँ सबैको एउटै थियो क्या, सबैको एउटै, तर सबैले आफ्नो मिल्यो भनेर दङ्ग भइरहेको, नमिल्ने कसैको थिएन।
Can you imagine it? सबै दङ्ग। ओ साइकोलोजीमा पछि गएर यो एक्सपेरिमेन्ट पछि, यो रिसर्च पछि यो घटनालाई एउटा नामावली दियो, त्यसलाई चाहिँ बर्टम फेरर इफेक्ट। के रे? फेरि पनि बर्टम फेरर इफेक्ट, फेरि पनि के रे? बर्टम फेरर इफेक्ट। त्यो भनेको के हो भन्नलाई अर्को एउटा शब्दावलीमा पढाउँछु तपाईँलाई। त्यसलाई यस्तो ज्योतिषीको लाइनमा या भविष्यवाणीको लाइनमा त्यसलाई कोल्ड रिडिङ भनिन्छ। के रिडिङ? Cold reading. त्यो कोल्ड रिडिङ भनेको के हो त भने तपाईँको बारेमा ज्योतिषीले व्याख्या गर्दा भेग कुरा व्याख्या गर्छ, जे अर्थ लाभ पनि हुने खालको व्याख्या गर्छ, हो होइन? तपाईँ असल मान्छे, तर तपाईँलाई कसैले बुझ्दैन। ल यही भनिदिएँ मैले, यो कुरा सबैलाई मिल्छ कि मिल्दैन भन्नुहोस् त? सबैलाई लाग्छ त्यो, हो। अनि सबैलाई इन्डिभिजुअलली के लिन्छ, ओहो गुरुले कसरी बुझेको होला। तपाईँ असल मान्छे, किनकि सबैलाई भ्रम के छ, म असल छु भन्ने भ्रम छ। सबै यो सबै टाउकाहरूलाई भ्रम छ, म चाहिँ असल छु, अरूले बुझ्दैन मलाई, म यति असल छु मैले बुझिरहेको छु। तपाईँ जहिले पनि राम्रो गर्न खोज्नुहुन्छ, तर मान्छेले उल्टो उल्टो अर्थ निकालेर बखेडा निकाल्छ बेला बेला। ल यो दोस्रो सेन्टेन्स, यो सबैलाई मिल्छ मिल्दैन? सक्यो हो। तपाईँ दिलदार मान्छे, सबैको भलो चाहने मान्छे, तर यो तपाईँको भलाइको मान्छेले नराम्ररी बेला बेला फाइदा उठाइरहेको छ। अर्को सेन्टेन्स सबैलाई मिल्छ मिल्दैन? मिल्दैन भन्ने कोही छ? ल हेर्नुहोस् त, मिल्यो। यसलाई कोल्ड रिडिङ भनिन्छ, कोल्ड रिडिङ। अनि बर्टन फेररले, डाक्टर फेररले उनीहरूलाई के भने त भने, हेर भाइ बहिनीहरू, यो एउटै तिमीहरू सबैलाई दिएको जुन बेहोरा मैले आजको राशिफलबाट एउटा राशिको झिकेर दिएको हो। राशिफलको आइरहेको हुन्छ नि, तपाईँको दिन यस्तो हुन्छ, उस्तो हुन्छ, उस्तो हुन्छ, उस्तो हुन्छ, त्यो एउटै दिए पनि सबैलाई मिल्छ। किनभने त्यो कसैलाई मिल्दैन क्या खास, त्यो कसैको बारेमा भनेकै होइन। तर हामी सबैले आफ्नो साइकोलोजिकल कमजोरीको कारणले गर्दा आफ्नै अर्थ लाउँछौँ त्यसको। Whole life we have been being fooled. हजारौँ वर्षदेखि हामी एक जमात मान्छेले हामीलाई नराम्ररी फुलिस बनाइरहेको छ। वैज्ञानिक नाम दिएर, विज्ञानको नाम दिएर, ज्योतिषीको नाम दिएर, धर्मको नाम दिएर, कर्मको नाम दिएर, समाजको नाम दिएर हामी सबैलाई गरिब बनाइदिएछ एक जमात। यसको प्रमाण के हो त भने, जब तपाईँ नचाहिने ठाउँमा पैसा खर्च गर्नुहुन्छ, एउटा मान्छेले फिल्म बनाउँछ, त्यहाँ खर्च गर्नु पर्यो, तपाईँले खुन पसिना एक गरेको पैसा सलमान खानले ओढाएर लाग्छ, ऐश्वर्या लाएर लाग्छ, सनी लियोनीको भागमा केही पर्छ, हो होइन? अरे यार, तपाईँले अफिसमा गएर या मजदुरी गरेर के के गरेर खुन पसिना त्यो पैसा अलिअलि चाहिँ सनी लियोनीलाई पनि गइरहेको हुन्छ, त्यस्ता खालका मान्छेहरूलाई पनि अलिअलि सलमान टाइपका मान्छेलाई गइरहेको हुन्छ, हो होइन? अलिअलि रक्सी बेच्नेहरूलाई गइरहेको हुन्छ, अलिअलि चुरोट बेचेर मूर्ख बनाउनलाई गइरहेको हुन्छ, हो? अलिअलि चाहिँ यो इन्टरटेनरहरू तपाईँलाई चाहिँ उल्टो पाल्टो कुरा सुनाएर हँसाउनुको भागमा पनि उनीहरूको लागि पनि कमाइरहेको हुन्छ, हो होइन? मनोरञ्जन भनेर खर्च गरेको त्यही होइन। मान्छे यो धरतीमा किन गरिब छन् त? 99% मान्छे जहिले पनि गरिब छ। 95% मान्छेसँग सामान्य पैसा छ, खाना लाउनु बस्नु मात्रै। 5%सँग ठिक ठिकैको छ। 1% मान्छेसँग खर्बौँ खर्ब छ। Can you imagine it? Can you imagine it? Pablo Escobar भन्ने मान्छेको नाम सुन्नु भएको छ कसैले? यही त भने सुन्नै पर्ने मान्छे त सुन्दैन उनीहरू।
किनकि हाम्रो खर्च, हाम्रो पैसा यसले लगेन कि पाब्लो एस्कोबारले नलगेकोले नसुनेको। सलमान सुन्नु भएको छ, ऐश्वर्या सुन्नु भएको छ, राई समान पैसा यता यता गइसकेको छ भनेर। तपाईँले जहाँ जहाँ जसलाई चाहिँ एकदमै चाहिँ सुन्नुहुन्छ सबैले तपाईँको पैसा लिइसकेको छ, हो होइन? That's it. तपाईँ गरिब त्यतिकै भएको हो र? पाब्लो एस्कोबारले तपाईँको पैसा लिएन, त्यसकारण नाम पनि थाहा भएन। पाब्लो एस्कोबार भन्ने त्यो मान्छे जसले आफ्नो छोरी एकचोटि जङ्गलमा बास पर्यो, आफ्नो छोरी चाहिँ थुर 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 काँपेर पीडित भएको देख्दा त्यो डलर ब्यागभरि ल्याएको डलर सबै डलरलाई एक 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 जलाउँदै बिहान पार्दै डलर जम्मै करोडौँ पैसा स्वाहा गर्दै र त्यो सबै डलर जलाएर छोरीलाई चाहिँ न्यानो पारिदिएको मान्छे, करोडौँ पाब्लो एस्कोबार। त्यो मान्छे को त भन्नाले यत्रो पैसा कहाँ उसँग त भन्नाले उनी संसारको नम्बर 1 को ड्रग डिलर थिए। ड्रग डिलर जसले चाहिँ ड्रग बेचेर नै अरबौँ रुपियाँ कमाएका थिए, पछि उनी मारिए पनि। ओके, अब मैले यो उदाहरण किन दिएको भने एकजना मान्छेसँग छोरीलाई चिसो हुँदा हाम्रो पैसा त त्यो त डलर जलाएकोले अरबौँ पैसा जलाएर उसलाई न्यानो दिन्छ एक रातको लागि, तर हामी आफ्नो छोराछोरीको लागि एक जोर लुगा किन्न गाह्रो हुने यो देशमा धेरै मान्छे छ यो संसारमा, हो होइन? पैसा जम्मै उता। Can you imagine it? Can you imagine it? यो सबै हामी गरिब हुनुको कारण के त भन्नाले हामी आफ्नो लागि कमाउँदैनौँ क्या। We don't make money for ourselves. We make money for 1% people. हो होइन? सबैले केही पैसा तपाईँको ज्योतिषीले लगे, केही पैसा होरोस्कोपले राशिले लगे, केही पैसा मनोरञ्जन दिनेहरूले लगे, यस्तै यस्तै त भएको हो नि। अनि 1% मान्छेसँग यति पैसा छ, यति पैसा छ, यति पैसा छ, त्यो हामी सबैको लगेको पैसा त्यहाँ गएर जमिन्छ। 1%। Can imagine it? हो, यही कुरा यसरी पैसा हाम्रो किन खर्च भएको भन्नाले यही मूर्खताको कारणले गर्दा, हाम्रो फुलिसनेसको कारणले गर्दा। अहिले चाहिँ बिहान आँखा खुल्न पाउँदैन, संसारभरमा सबभन्दा पहिला मान्छेलाई राशि हेरेर आफ्नो भविष्य निर्धारण गर्न जान्छ हो। त्यो राशि हेरेर पहिलो आँखा पत्रिकामा या टिभीमा जताततै टिभी चल्छ राशिबाट, राशिफलबाट, रेडियो सुनिन्छ राशिफलको लागि, पत्रिका पढिन्छ राशिफलको लागि, हो होइन? अधिकांशको। अनि त्यसले तपाईँको ओहो त्यसको भविष्य फल आएर झन्झन महान हुँदै गयो कि तातो नि भुत्लो भइरहेछ ल भन्दा अधिकांश मान्छे के हुन्छ? तातो नि भुत्लो। तर त्यो प्रस्तुत गर्ने मान्छे तातो नि भुत्लो होइन, तिनीहरू चाहिँ गरिब मान्छे ज्योतिष बनेर आउँछन्, धनी भएर गइरहेको हुन्छन्, हो होइन? सामान्य पत्रिका चलाउँछन्, यस्ता यस्ता कुरा पस्केर उनीहरू धनी भइसकेका हुन्छन्। जस्तै कान्तिपुर पब्लिकेसन हेर्नु, सानो पब्लिकेसन अहिले अरबौँको मालिक भइसक्यो। यस्तै यस्तै त हो नि, होइन र? पैसा कहाँ जान्छ? यस्तै यस्तै ठाउँमा जान्छ। We buy negative things, we buy nonsense thing, we buy, हामीले सबै मूर्खता किन्नको लागि पैसा कमाउँछौँ। बजारमा भेटिने जति मूर्खता किन्नको लागि पैसा। राइट or wrong? कुरो कटु हो, कटु, कट्टु होइन, कटु, तर सत्य हो, तितो सत्य भन्छ नि। अब सुन्नुहोस्, बडा गजबको कुरा। त्यसकारण फेररले के भने त भन्नाले, हेर्नुहोस्, दुनियाँमा हामी जम्मै कमजोर हुनुको, मान्छे कमजोर बनिनुको कारण आफ्नै बुझाइ हो क्या, किनकि हाम्रो रिडिङ गलत छ। एउटा व्याख्या कोल्ड रिडिङ आएको हुन्छ, त्यो मेरो भनेर पक्रिन्छ। यो कारणले गर्दा हामी के भयौँ? गरिब भयौँ। अब कतिलाई लाग्ला यहाँ कुरा त यस्तो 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 घुमेको छ या घुमाइएको छ, के रे कि कुरा घुमेको छ या घुमाइएको छ, त्यो कुरा कहाँ जेलिएको छ त भन्नाले हामी सबैलाई के भनेको छ भने त्यो ग्रह नक्षत्रको प्रभाव त पर्नुपर्छ। राशि भनेको त ग्रहको अवस्था त हो, होइन र?
त एउटा ग्रहको अवस्थामा एउटा राशि हुन्छ आकाशमा, अर्को ग्रहको अवस्थामा अर्को हुन्छ, त्यसको प्रभाव हामीलाई परिरहेको हुन्छ भन्ने हाम्रो बुझाइ हो। तर साइन्टिफिक रिसर्च के हो त भने, यसलाई सुन्नुहोस्, यो कुराको दोस्रो पार्ट हो। त्यसको प्रभाव, त्यो त ग्रह नक्षत्रको आउने प्रभाव भनेको म्याग्नेटिक यो चुम्बकीय प्रभाव नै हो। त्यो प्रभाव ग्रहहरू यति टाढा छ त्यसको नेग्लिजेबल, खासै प्रभाव पर्दैन साइन्टिफिकली, त्यसको खासै प्रभाव पर्दैन। किनकि प्रभाव भनेको नजदिकको कुराको पर्छ कि टाढाको पर्छ भन्नुहोस् त? त्यो हिसाबले त हामीलाई चाहिँ हिमालको प्रभाव बढी पर्छ, पहाडको बढी पर्छ, किनकि यिनीहरू नजदिक छ, हो होइन? समुद्रको प्रभाव बढी पर्छ, नजिकको मान्छेको प्रभाव बढी पर्छ। त्यसकारण त एउटा मान्छे, एउटा केटी जिन्दगीभर चाहिँ आमा बाबु कहाँ हुर्किन्छन्, एउटा केटा देखेपछि उसको प्रभाव यति पर्छ, न ग्रह न नक्षत्र, खुरु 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 कति प्रभाव परेको होला त्यो। अब ग्रहले रोक्छ त्यसलाई, क्या यार बात करता है, हेर्नुहोस् है। हो, त्यसैले एउटा कुरा यो हो, यदि प्रभावै पर्ने हो भने नजदिक कुराले बढी प्रभाव पर्छ, माथिकोले कम, न्यून, नेग्लिजिबल। अनि अर्को कुरा, हाम्रो टाउको माथिको छतमा 9वटा ग्रह मात्रै होइन हो, अनि 12वटा राशि मात्रै होइन, यस्ता त खरबौं खरब छन्, अनगिन्ती ब्रह्माण्ड छन्, त्यसलाई मल्टिभर्स भनिन्छ। त्यो मल्टिभर्सबाट आउने प्रभाव पनि त पर्नुपर्ने नि, पर्दैन? के खालि त्यही 9वटा ग्रह मात्रै पर्ने, अरू त्योभन्दा माथिको पनि नपर्ने, तलको पनि नपर्ने, बिचको टिङरिङ त्यसले घुमाइरहने, क्या यार, what does it mean? तलकोबाट पनि प्रभाव नपर्ने, माथिको पनि नपर्ने, बिचको 9वटाले प्रभाव पार्ने नो। दोस्रो कुरा। अब तेस्रो कुरा बुझ्नुहोस्, भर्खरै नासाले तपाईँ हामी जस्ता मान्छेलाई शुभ समाचार ल्याएको छ। राशि 12वटा भन्ने जुन कन्सेप्ट छ नि, यो कन्सेप्ट 3000 वर्ष अगाडि बेबिलोनियनहरूले भर्खरै भर्खर सभ्यता सुरु हुँदाको कन्सेप्ट हो। वास्तवमा साइन्टिफिकल्ली 12वटा राशि होइन, 13वटा हुन्छ। 13वटा राशि भनेको ओफ्युकस भन्ने यो 13औं राशि हो। के रे? ओफ्युकस भन्ने 13औं राशि हो। यो राशिलाई जोड्ने हो भने अहिले मेरो राशि भनेर जसले थामेका छन् एउटैको एउटै राशि मिल्दैन, किनकि त्यो 13औं घुसाउन साथ तपाईँको टाइमिङ चेन्ज हुन्छ। टाइमिङ चेन्ज हुन साथ कर्क हुनुपर्ने मान्छे जेमिनाई हुन्छ, मिथुन हुन्छ, मिथुन हुनुपर्ने मान्छे चाहिँ अर्कै हुन्छ, अर्को अर्को। यार जिन्दगीभर मेरो राशि भनेर बसिरहेको यो 13औं राशि आउन साथ सबै तपाईँको राशि नै हो। Can you imagine it? Ophiuchus. त्यसकारण यो कुरालाई मैले बिट मार्नलाई फेरि पनि अर्को एउटा उदाहरण दिन्छु। बर्थ चार्ट हेरेर ग्रह नक्षत्रको प्रभावमा हाम्रो मानसिकता बन्छ भन्ने बुझाइ छ नि अहिलेसम्म। कतिको विवाह बर्बाद हुन्छ त्यसको कारणले गर्दा, कतिको बुझाइको कारणले गर्दा के के बर्बाद भइरहेको हुन्छ समाजमा, हेर्नुहोस् है। बडा गजबको कुरा चाहिँ सुन्नुहोस्। फ्रान्सका साइन्टिस्टहरूले के गरे त भन्नाले दुनियाँका एक एक नम्बरका चाहिँ धेरै मान्छे मार्ने मान्छेलाई के भन्छ? सिरियल किलर भनिन्छ। एक भन्दा बढी मान्छे मार्ने हत्यारा। यी हत्याराहरूको बर्थ डेटलाई लगेर ज्योतिषीलाई दिए, नाम दिएनन्, ल होइन, यो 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 डेट यति मितिमा जन्मेको, यति टाइममा जन्मेको हो। अनि दुनियाँको महान मान्छेहरू हो, उनीहरू पनि त कुनै मितिमा जन्मिन्छ, उनीहरूको पनि मिति दिए। अनि ज्योतिषीहरूलाई चुनौती के थियो त भन्नाले यसबाट पत्ता लगाउनु छ तपाईँलाई, यो कुन मितिको चाहिँ अपराधी हुन् र कुन मितिको चाहिँ महान हुन् पत्ता लगाऊ भन्दा सबै ज्योतिष फेल भए, पत्ता लगाउनै सके। यसको मतलब के? तपाईँको चाहिँ जन्म समय आदि इत्यादिले प्रभाव पर्ने होइन, तपाईँ बाँच्ने वातावरण जसको माझमा बाँच्छ, जसको सङ्गत गर्छ, त्यसले मान्छेलाई फरक पार्छ, त्यो जन्म मितिले फरक पार्दैन भन्ने कुरा धेरै याद। अब तपाईँ आफै एक्सपेरिमेन्ट गर्नुहोस्, यो मेरो कुरा मान्नु पर्दैन, मैले भन्यो भन्दैमा मान्नु पर्दैन, रिसर्च गर्नुहोस्। मैले नाम दिएँ तपाईँलाई, यो नाम अनुसार रिसर्च गर्नुहोस्, तपाईँ आफै ज्ञानी बन्न सक्नुहुन्छ, विद्वान बन्न सक्नुहुन्छ, नेट छ तपाईँसँग, you can try, ठुलो कुरा भएन। एउटा सामान्य एक्सपेरिमेन्ट गर्नुहोस्, नेपालमा नाम चल्ने 4वटा पत्रिका लिनुहोस्, चारवटाको राशिफल, एउटै राशिफलको चारवटा व्याख्या हुन्छ कि एउटै व्याख्या हुन्छ? ल भन्नुहोस् त। अब भयो त विज्ञान, विज्ञान होइन अज्ञान हो। अब एउटा पत्रिकाले त्यही राशिलाई आज तपाईँको दिन राम्रो छ भन्छ, अर्कोले चाहिँ अब आज ठिक ठिकै छ भन्छ, अर्कोले ठिक छैन है भन्छ, हो होइन? तपाईँ कहाँ पुग्नुभयो? अब एउटाको त मिल्छ, त्यसमा मिलेपछि ओहो मेरो त मिल्यो बा भनेर बस्छ। तेरि राशि मिलाउने होइन के, जिन्दगी मिलाउने हो, आफूलाई मिलाउनु हो। राशि सासी त आफै मिलिरहन्छ। यो कुरा बुझेनौँ क्या हामीले। हामी गरिब हुनुको कारण, कमजोर हुनुको कारणै त्यही हो। हामी अरूलाई मिलाउँछौँ, राशि मिलाउनु खोज्छौँ, श्रीमती मिलाउनु खोज्छौँ, श्रीमान मिलाउनु खोज्छौँ, छोराछोरी मिलाउनु खोज्छौँ। खालि अरूलाई म्यानेज गर्दा गर्दै आफूलाई चाहिँ वास्ता गर्ने टाइम पनि छैन हामीलाई, हो होइन? तपाईँले एउटा शानदार जिन्दगी बाँच्नलाई केही गर्नु पर्दैन। बिहान 2 घन्टा आफूलाई दिनुहोस् टाइम, तपाईँले योग गर्नुहोस्, ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस् र नयाँ नयाँ किताब पढ्नुहोस् दुई घन्टा, सक्यो कुरा। के के गर्नुहोस् रे? योग गर्नुहोस्, ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्, नयाँ किताब पढ्नुहोस्। लु, तपाईँलाई ठग्ने मान्छे दुनियाँमा कोही पनि रहँदैन। तपाईँ ठगिएको होइन, तपाईँ आफूद्वारा चाहिँ ठगिएको। किन भन्नाले तपाईँ कमजोर हुनुको कारण तपाईँलाई साह्रै बोर हुन्छ, फिल्म हेर्न जानुहुन्छ, पैसा चट हो। तपाईँ साह्रै पीडित हुनुहुन्छ, रक्सी खानु जानुहुन्छ, पैसा चट। तपाईँ साह्रै चाहिँ कन्फ्युजनमा हुनुहुन्छ, अनि पत्रिका हेर्नुहुन्छ, राशि खोज्नुहुन्छ, पैसा चट। यो खालि कमाउनु नै सिद्ध्याउनुको लागि क्या। अनि मान्छे गरिब किन हुन्छ त भन्नाले नकमाएर गरिब हुँदैन। याद राख्नुहोस् यो कुरा, यो फाइनल कुरा, नकमाएर गरिब हुँदैन, पैसो चाहिँ कमाएर धनी हुँदैन। फेरि यो दुईवटा डायलग सुन्नुहोस्, नकमाएर गरिब हुँदैन, कमाएर धनी हुँदैन। धनी हुनको लागि सूत्र ठुलो स्वरमा भनौँ कि सानो स्वरमा? ठुलो स्वरमा सुन्नुहोस्। तपाईँले जति कमाए पनि 10% चाहिँ जहिले पनि बचाउनुहोस्, 10% जहिले पनि बचाउनुहोस्। त्यो पैसाले तपाईँलाई बिस्तारै धनी बनाउँदै लैजान्छ। 100% यो विज्ञान हो। एउटा किताब पढ्नु, the world famous किताब छ, the richest man of the gold Babylon, the richest man of the Babylon भन्ने एउटा वर्ल्ड फेमस किताब छ, पढ्नुहोस्, तपाईँको आँखा खुल्ने छ। मान्छे गरिब पैसा नकमाएर पनि हुने होइन, धनी कमाएर हुने होइन, बचाउनु पर्छ। 10% always pay for yourself. लगेर तपाईँले कहाँ लगेर बचाउनु भन्नाले ब्याज चाहिँ 10% 15% आउने ठाउँमा चाहिँ हरेक 10% तपाईँले खर्च गर्ने महिनाभरिको पैसाको 10% बचाउनुहोस्, अनि चाहिँ अर्को 10% जसलाई काम आउँछ त्यसलाई बाँडिदिनुहोस्। किनकि कमाउनुको लागि खर्च गर्न सिक्नुपर्छ, अरूलाई सहयोग गर्न सिक्नुपर्छ। अरूलाई सहयोग नगर्ने मान्छे, अरूलाई सुख नदिने मान्छे सुख पाउँदा पनि पाउँदैन। किनकि तपाईँले दिने गरे मात्रै अरूले पनि दिन सिक्छ, तपाईँले चाहिँ नदिएमा अरूले पनि दिँदैन, तपाईँले खोसेमा अरूले पनि खोज्छ। त्यसकारण संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु। सुरु त पहिल्यै गरिसकेँ, सुखको दिन्न म, त्यसकारण कसैले पनि मलाई दिँदैन। सुरु त धेरै वर्ष अगाडि गर्दै आएको होइन। हो, यो सुरुले हामीलाई बर्बाद पारिदिएको छ। यसकारण चाहिँ बुझ्नुहोस्, फेरि पनि यदि हामी यो धरतीमा हेल्थी, ह्याप्पी, क्रिएटिभ भएर बाँच्ने हो भने स्वतन्त्र हुनुहोस्। स्व भनेको आफू, तन्त्र भनेको आफ्नै सिस्टममा बाँच्नुहोस्। यो मनोरञ्जनका कुरामा नफस्नुहोस्, अन्यथा तपाईँ अरूको लागि पैसा कमाउँदै जिन्दगी गुमाउँदै हुनुहुनेछ। Thank you.